नमस्कार। संचार जगतको सहयात्री माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म मुस्कान समानी। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनतालाई भ्रमणमा नपार्न पार्टी नेतृत्वलाई चेतावनी दिएका छन्। कास्कीको पोखरामा कोरोना भाइरस कोभिड-19 संक्रमणबाट एकजना पुरुषको मृत्यु भएको छ। पोखरा महानगरपालिका 11 का 71 वर्षीय पुरुषको बुधबार राति 10:47 मृत्यु भएको गण्डकी प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभएको छ। नेपालका लागि जापानी राजदूत मसामिची साइगोले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनासँग विदाई भेट गरेका छन्। आफ्नो कार्यकाल सकेर स्वदेश फर्कन लागेका राजदूत साइगोले बिहिबार सिंहदरबार स्थित अध्यक्ष तिमल्सिनाको कार्यकक्षमा पुगेर भेटघाट गरेका छन्। नेपाल विद्यार्थी संघले कोभिड विरुद्धको खोपका लागि विद्यार्थीहरू प्राथमिकतामा नपरेको भन्दै सरकारले विद्यार्थीहरूलाई प्राथमिकताका साथ कोरोना विरुद्धको खोप नदिए सडक आन्दोलन गर्ने चेतावनी दिएको छ। कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अभियानमा अब विद्यार्थीलाई पहिलो प्राथमिकतामा राखेर खोप लगाउनु पर्ने माग राख्दै नेपाल विद्यार्थी संघले बिहिबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। नेपाल विद्युत प्राधिकरणले आगामी 2078को असारपछि मात्रै डेडिकेट र ट्रङ्क लाइन बिजुलीको बक्यौता महसुल उठाउने निर्णय गरेको छ। प्राधिकरण सञ्चालक समितिको बैठकले बक्यौता महसुल तिर्न बाँकी रहेकाहरूसँग असारसम्म प्रतिबद्धता मात्रै माग गर्ने निर्णय गरेको छ। प्रहरीको कुटाइबाट स्थानीय बालकको मृत्यु भएको भन्दै मृतकका आफन्तले जिल्ला प्रहरी कार्यालय जुम्ला घेराउ गर्दा खलङ्गामा तनावग्रस्त भएको छ। गुठीचौर गाउँपालिका 3 का 14 वर्षीय पदम बुढाको उपचारका क्रममा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ओपीडी सेवामा चिकित्सकहरूको परामर्श बापतको शुल्क तत्काल वृद्धि नगर्न अस्पतालहरूलाई निर्देशन दिएको छ। धादिङमा बस दुर्घटना भएको छ। धादिङ बेसी सल्यानटार सडक खण्ड अन्तर्गत नीलकण्ठ नगरपालिका 8 पाल्पा भन्ज्याङ नजिक यात्रुवाहक बस दुर्घटना भएको हो। दुर्घटनामा परी 8 जना यात्रु घाइते भएको प्रहरीले जनाएको छ। रक्सीमा इनर्जी ड्रिङ्क्स मिसाएर पिउनु स्वास्थ्यका लागि खतरनाक भएको क्यानाडामा गरिएको एक अनुसन्धानले देखाएको छ। यसबाट दुर्घटना र चोटपटक लाग्ने सम्भावना बढिरहेको बताइएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले 71औं राष्ट्रिय प्रजातन्त्र दिवसको उपलक्ष्यमा आयोजना गरेको राष्ट्रव्यापी कविता तथा निबन्ध प्रतियोगिताको नतिजा प्रकाशन गरेको छ। अमेरिकी अन्तरिक्ष संस्था नासा अब नयाँ पुस्ताको रकेट बनाउने तयारीमा लागेको छ। अहिलेको प्रविधिमा क्रान्तिकारी सुधार गरेर परमाणु शक्तिबाट सञ्चालित हुने रकेट बनाउने क्रम अगाडि बढेको छ। संयुक्त राज्य अमेरिकाले विश्व स्वास्थ्य संगठनलाई 20 करोड आर्थिक सहयोग गर्ने भएको छ। विश्व स्वास्थ्य संगठनलाई यसअघि अमेरिकाले दिँदै आएको सहयोग रोकेको थियो। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य संगठनलाई दिँदै आएको सहयोगमा सुरुमा कटौती गरी सहयोग रकम रोकेका थिए। विद्यार्थीहरूले 48 घण्टाभित्र इन्धनको मूल्य वृद्धि फिर्ता लिन नेपाल आयल निगमले चेतावनी दिएका छन्। मूल्य वृद्धि गरेको विरोधमा आयल निगम घेर्न पुगेका अनेरास्वयु रञ्जित तामाङ समूहले 48 घण्टाभित्र मूल्य वृद्धि फिर्ता लिन चेतावनी दिएका छन्। अमेरिकाको एक ठूलो क्षेत्रमा आएको आँधी बेहेरी र चिसोको कारण अहिलेसम्म 21 जनाको मृत्यु भएको छ। खराब मौसमको बारेमा राष्ट्रपति बाइडेनले पहिला नै उक्त स्थानमा आपतकालीन स्थिति घोषणा गरेका छन्। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज एक्सप्रेसका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।